मैले परबाट देखेँ। Hello, good morning my YouTube family. म एकदम सन्चै छु र तपाईँहरू पनि I hope सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी धर्मदेवी नगरपालिका स्थित महादेव गुफाको दर्शन र यहाँको भिडियो बनाउनको लागि जाँदैछौँ। सो हामीलाई यहाँका स्थानीय बासिन्दाहरूले यहाँनिरको लागि साथ दिनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा धार्मिक स्थल हो र यहाँ पाचखापन नगरपालिका, सरी मैले अघि धर्मदेवी भने के हो, पाचखापन नगरपालिका देखि। सो यो एकदमै यहाँनिर चाहिँ जानको लागि बाटोमा रेलिङ र यति मजाले उ गर्नुभएको रहेछ होइन। सो हामी यहाँको पनि भिडियो बनाउनेछौँ र यहाँका जुन चाहिँ प्रतिनिधिहरूले देखाउनु भएको छ यो अब संरक्षणको लागि त गर्नुपर्ने हो। सो हामी यहाँ आएको छौँ। यहाँ चाहिँ अलिक चिसो रहेछ। हिजो घोर्ले झर्ना पुगेको थियौँ र आज यहाँनिर यो गुफाको लागि आउँदैछौँ होइन, भिडियो बनाउँछौँ। यी भिडियोहरू हामी यहाँका स्थानीय उपमेयर र 6 वाडाको वाडा अध्यक्षज्यू र 6 केही नै सचिवज्यू र झन् यहाँकै जनप्रतिनिधि र जनआवाजमा राख्ने कोसिस गर्नेछौँ र तयार गर्नेछौँ। सो यो एकदमै उकालो बाटो छ। सो एकदमै राम्रो बनाउनु भएको रहेछ र यसलाई संरक्षणको आवश्यकता छ र प्रचार प्रसारको खाँचो छ। हामीसँग भएको प्राकृतिक यो चाहिँ प्रकृतिले दिएको के भन्ने एउटा एकदमै राम्रो चिज हो। यस्तो कुरालाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्नुको एकदमै जरुरी हुन्छ। सो म चाहिँ यहाँको स्थानीयसँग भरे यो गुफाको बारेमा त्यही केही प्रतिक्रियाहरू लिउँला, लिने भन्ने कुरा हो। अब कसरी यो गुफा बस्न गयो र त्यो पनि हामी समेट्नेछौँ। सो एकदमै गाह्रो छैन, ठाडै रहेछ। सो आमामामामा गाइस, उकालै छ नि। काठमाडौँमा खाँदै बसेको त निस्कियो नि हौ पुरै। धेरै बाँचिन्छ कि क्या हो। नाक र मुखबाट सास जान थाल्यो त नि। धेरै बाँचिन्छ कि क्या हो, धेरै बाँचिन्छ कि क्या हो। नाक र मुखबाट सास जान थाल्यो त। यो त भाँचेछ त नि। ए रुखले। ए तर एकदमै राम्रो बनाउनु भएको रहेछ हौ। सो माथि देखाउनेछौँ है। अहिले चाहिँ बोल्न गाह्रो भयो। यो माथिको गुफा हो, महादेव गुफा होइन। हामी आइसकेको छौँ। सो हामी घन्टा घन्टा भयो तर माथि आइपुग्ने बेला चाहिँ हाई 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 हाई। So guys, structure चाहिँ राम्रै बनाउनु भएको रहेछ होइन। यस्तो अप्ठ्यारो ठाउँमा पनि यति मजाले बनाउनु भएको छ। यस्तो ठाउँमा सामानहरू चाहिँ कसरी लिएर आउनुभएको नि। अब त रित्तै हिँड्न पनि गाह्रो भइरहेछ होइन। हो। सो हामी आएको चाहिँ वाना बजार पर कता त्यतैबाट होइन। यहाँबाट चाहिँ पारितिरको भ्यूहरू पनि राम्रो देखिने रहेछ। सो एकदमै सफा हुँदो रहेछ, मक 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 बास्ना आउने। हो उता पारी देखिने चाहिँ खाँदबारी बजार होला है। सो
जहाँ हो त्यहाँ बनाउनु पर्यो नि।
उता यता बाटो रहेछ, पानीको लागि नि रहेछ, पानी चाहिँ छैन जस्तो लाग्यो। यस्तो ठाउँमा हामी हिजो तलको बाटो हुँदै आयो। फाइनल्ली हामी नागेश्वर महादेव थानको गेटैमा आइपुगिसकेका छौँ। सो अरूभन्दा पनि मर्ने अवस्था भइसकेको छ हौ। सो हामी चाहिँ यो यहाँ ठ्याक्कै देख्नुहुन्छ नागेश्वर महादेव थान। यसमा चाहिँ विभिन्न किंवदन्तीहरू रहेको कुरा उहाँले बताउनु भयो। सो म एकैछिन यहाँलाई यस्तो देखाइन्छु होइन, यही हो। सो अनि यो भित्रको कुराहरूलाई पनि म केही देखाउँछु कस्तो छ भन्ने कुरा। गुफा चाहिँ यही हो। सो विशेष पूजा गर्ने ठाउँहरू यिनै हो। यहाँ उहाँहरू चाहिँ भाकाल थियो अरे पहिला। सो
पानी जलको
खाँदबारी नगरपालिका 10 चन्दनपुरबाट उहाँ आउनुभएको र चन्दनपुर वार्ड नम्बर 10 को सचिव पनि हुँदो रहेछ। यस मन्दिरसँग, यस नागेश्वर मन्दिरसँग विभिन्न किंवदन्तीहरू रहेको कुरा यहाँका स्थानीयवासीले जानकारी गराइसक्नु भएको छ। उहाँहरू पूजा गरिराख्नु भएको छ।
पानी तप्छु
अनि यतातिरबाट चाहिँ पानी टक्क चुहिने रहेछ। र यहाँ पहिला किंवदन्ती अनुसार चाहिँ यो जुन चाहिँ यो थुन जस्तोबाट चाहिँ दुध चुइन्थ्यो भन्ने किंवदन्ती रहेको रहेछ।
लिनु त यो लाइटर निकालेर
र विभिन्न किंवदन्ती हुँदाहुँदै पनि यहाँका यहाँ थुन जस्तो भएकोहरू चाहिँ काटेर मान्छेले भाँचेर लगेको कुरा उहाँले बताउनु भयो। सो तपाईँहरू पनि आउनुहोला एकचोटि।
पहिले चाहिँ दुधै चुन्थ्यो भन्ने आस्था छ, अहिले चाहिँ पानी चुन थालेछ।
अब सबै कुरा
परिवर्तन हुँदै गएर।
तपाईँहरू पनि आउनुहोला एकचोटि नागेश्वर महादेवको दर्शन गर्नुहोला। सो गाइज, अब यो गुफा हो होइन, एकदमै राम्रो ठाउँ हो। विभिन्न आस्था बोकेर आउनुहुने यहाँहरू सबैको होस्। सम्पूर्णलाई मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नागेश्वर महादेवले रक्षा गरून्। तपाईँहरू पनि आउनुहोला र एकचोटि दर्शन गर्नुहोला। यहाँ विभिन्न किंवदन्तीहरूसँग जोडिएको कथाहरू छ। यहाँनिर भाकल गर्दाखेरि विभिन्न चिताको कुराहरू, भाकल पुरा हुने कुराहरूदेखि लिएर पहिला हरेक कसरी उत्पत्ति भयो भन्ने, यो गुफा उत्पत्ति भयो भन्ने कुराहरू पनि यहाँसँग जोडिएको किंवदन्ती रहेको छ। यो माथि चाहिँ एउटा गाईको थुन र गाई नै देखिन्छ भन्ने कुरा उहाँहरूले बताउनु भएको थियो, तर यहाँ अहिले झोडीले छोपिएको छ। सो गाइस, तपाईँहरू पनि आउनुहोला। See you.